नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
समय प्रदान गरिरहनु भएको रकम 70 रुपियाँले नयाँ टोकरी किन्न सक्दैनौँ। 70 रुपियाँको चिजमा यस्तो बहुमूल्य हरियो कलिलो मुना चियाको पत्ता टिपेर यसको गुणस्तर घटाउन हामी पटक्कै चाहँदैनौँ। यसैले हामीलाई झट्टै झट्टै बलियो अनि राम्रो टोकरी दिनुहोस् वा उक्त टोकरीको मूल्य 350 दिनुहोस्। एकमा छ, एजेन्टमा छ है, एकमा लेखेको छौँ हामीले। दाउरा चोइलीको पैसा झट्टभन्दा झट्ट हामी चिया श्रमिकहरूलाई प्रदान गरिदिनु भन्ने निवेदन टक्राउँदैछु। दुईमा एलपीको पैसा छ, तिनमा है बोनस एकै किस्तीमा हामीलाई हुनुपर्छ। बढाउनु पर्ने छुरीको पैसा, चप्लीको पैसा, नयाँ घरहरू के के छ।
तर आजको दिनमा चाहिँ यहाँ आएर उनीहरूले के हिजो के भयो कुरा, के फैसला भयो, कसरी मिलायो, के गरेर मिलायो, त्यो कुरा चाहिँ हामीलाई कन्भिन्स गराउनु पर्ने थियो।
हेर्नुहोस्,
तर युनियनकोहरू कोही आएको छैन, समीर बाहेक कोही आएन।
हामीलाई पनि रहर छैन यहाँ त्यसै, हाम्रो पनि काम छ घरमा होइन, हाम्रो पनि रोजीरोटी पाक्छ। अन्त यो त किन त म्यानेजर पक्षले पनि नबुझेको? अन्त ट्रेडकोहरूलाई राख्यो होइन, तिन चारवटा कतिवटा ट्रेडहरू थियो, हामीलाई खै त्यस्तो कुरो याद पनि हुँदैन। ट्रेड कतिवटा फेरिन्छ, के हुन्छ, कसो हुन्छ हो, हामीलाई याद पनि हुँदैन।
ट्रेड त हामीले बनाएको होइन नि त, ट्रेड त तिनीहरू मिलेर बनाएको हो, हामी जनतालाई थाहा पाइरहेको छैन त्यो ट्रेड।
ल ट्रेडहरू हुनेलाई याद होला, अब कतिजना ट्रेड बस्यो त माथि? अन्त ट्रेड र आजको दिनमा बिहान किन त्यहाँ यहाँ उपस्थित छैन?
तपाईँहरूलाई पनि हामी एक कपी दिन्छौँ, म्यानेजरलाई पनि हामीलाई एक कपी दिन्छौँ। हाम्रो पनि एउटा हामीले पनि लिखित रूपमा दिनुपर्ने रहेछ नि त। अब आफ्नो हामीले त यो भरबैलेमा त यिनीहरूले त हाम्रो त आवाज त नसुन्ने रहेछ। र हामीले म मिडिया मार्फत भन्छु, आज यहाँनिर भारतीय प्रजातन्त्र पार्टीको एउटै मात्रै यहाँ आएको छ, अरू त जम्मै नै झोले नै रहेछ भनेर हामीले सम्झ्यौँ है केटी हो। किन हिजोको दिनमा उनीहरू हाम्रो अधिकारको लागि उनीहरू गएर त्यहाँनिर बिना पत्तामा गएर बाठे भएर बोल्नेहरू आज खै यहाँनिर? हिजो हामीले छुट्टी मिला मागेको थियौँ, तिमीहरूले सबैले मागेको थियौँ न, उनीहरूले कसरी मिलायो त्यो हामीलाई थाहा छैन होइन। तर अब हामी यहाँनिर सरल तरिकाले चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ अब हामीले एउटा काम गर्नुपर्ने छ र हामीले एउटा एजेन्डा बनाउनु पर्छ होइन। हामीले पनि एउटा अर्जी पत्र एउटा म्यानेजरलाई चढाउँ, एउटा ट्रेडलाई चढाउँ। जो ट्रेडले हामीलाई आजको दिनमा साथ दिएको छ त्यो ट्रेडलाई मात्रै हामीले अर्जी पत्र चढाउँछौँ, अन्यलाई हामी चढाउँदैनौँ। त्यो डाइरेक्ट कुरा हो कि आजको दिनमा म यहाँनिर मिडिया मार्फत भन्छु कि जसले चाहिँ हाम्रो हक र अधिकार होइन दिलाउँछ, जसले चाहिँ हाम्रो श्रमिकहरूको एउटा गुम्मिएको हराएको के अरे हाम्रो हकहरू दिलाउँछ, त्यस्तोलाई पो हाम्रो लेबरहरूले त चुज गरेको त हौ होइन। त्यो म्यानेजरको मात्रै कुरा सुनेर उनीहरूको मात्रै कुरा उयो गरेर त्यो त्यहाँनिर त्यो उसलाई मात्रै उ गर्ने त होइन त। हाम्रो योगदान सम्झोस् न। आज हाम्रो दाजुभाइहरू पढे लेखेको छ होइन, उनीहरू एउटा सक्षम छ भनेर पो हाम्रो अधिकार लेबरहरूको एउटा तल्लो ग्रास लेभलको श्रमिकहरू जो एउटा अङ्गुठा छाप हुन्छ, उनीहरूले पढ्नु लेख्नु पनि जान्दैन उनीहरूले, त्यस्तो श्रमिकहरूको हित र अधिकारको लागि बोलिदियोस् भनेर पो हामीले उनीहरूलाई खडा गरेको त हौ। उनीहरू के आफै आफै खडा भएको ट्रेड, तिमीहरूले बनाएको ट्रेड, उनीहरू आफै आफै ट्रेड भएर उनीहरूले भिक्टो पावर देखाउँछ भनेदेखिलाई उनीहरूको गणना हामी श्रमिकहरूले गर्दैनौँ न। औल डिभिजनकोले आज उनीहरूले कूटनीति रणनीति लगाएर आज लेक डिभिजनलाई काम लाउँछ भनेदेखिलाई त्यसको हामी घोर विरोध गर्छौँ, घोर विरोध गर्छौँ। किनभनेदेखिलाई यो हाम्रो औल डिभिजनको मात्रै माग होइन, सम्पूर्ण लेक औल शाखाको हामीले माग हामीले मागेको, हाम्रो अधिकार मागेको। मैले अघि पनि भने यो एउटा टोकरी भन्ने कुरा एउटा औजार हो कि जस्तै कि एउटा माथिनिर के अरे हाम्रो गोदाममा एउटा पत्ती पेल्ने एउटा उनीहरूको एउटा औजार हुन्छ भनेदेखिलाई हाम्रो यो टोकरी पनि एउटा औजार हो, एउटा कम्पनीले दिनुपर्ने कुरा हो। त्यो औजारलाई हामीले चाहिँ एउटा पत्ती जस्तो एउटा सरल आज विश्व प्रसिद्धको एउटा नाम है, एउटा त्यो चियापत्तीले दिइरहेको छ भने त्यो चियापत्ती हाल्ने चाहिँ एउटा औजार हो नि त। त्यो औजार त उनीहरूले दिनु पर्थ्यो नि त। आज हामी हेर्नुहोस्, म आज फेरि पनि भन्दैछु, हिजो एउटा त्यहाँनिर त्यो दिनेश भाइले यहाँनिर बकेको थिए कि तक्दाको इज्जत गयो यस्तो अरे भनेर। तक्दाको इज्जत हामीले फाल्नु खोजेको होइन है केटी हो। आज हामी व्यवस्थामा बाँधेर मजबुर भएर आज हामी सडकमा उत्रिनु परेको। आज हेर्नुहोस् त तिनीहरू बाठे बाठे कुरा गर्छ माथि गएर। आज उनीहरूले हाम्रो हक र अधिकारको लागि लेबरहरूको लागि बोलिदिएको भएदेखि त आज हामी यसरी सडकमा उत्रिनु पर्थेन नि त, यस्तो अवस्था हुन्थेन नि त होइन। यस्तो बाठे बाठे दाजुभाइहरू छ त ट्रेड पढेको एक जानेकोहरू, तर आज हाम्रो श्रमिकहरूलाई तल्लो दर्जाको ग्रास लेबरको श्रमिकहरूलाई यस्तो शोषण र अत्याचार छ त उनीहरू बोलिदिनु सक्थे नि त हाम्रो अधिकारको लागि। आज हामी सडकमा उत्रिनु पर्थ्यो, उनीहरूको इज्जत जान्थ्यो। हामीले अहिलेसम्म पनि उनीहरूलाई रेस्पेक्ट गरिरहेको छौँ, इज्जत दिइरहेको छौँ, सम्मान गरिरहेको छौँ। यहाँको म्यानेजरलाई पनि हामीले सम्मान गरिरहेको छौँ, जे भने त्यही मानिरहेको छौँ। एउटा रिमोटको तर हामीले एउटा युज भइरहेको छौँ। उनीहरूले अफ गर्दा अफ हुने, ओन गर्दा ओन हुने, हामी त एउटा लेबरहरू होइन। यहाँनिर मैले नेताहरूले गर्दाखेरि यहाँनिर यस्तो।
आफ्नो छोराछोरीको राम्रो परवरिस गरेर मात्र हुँदैन। म त्यही भन्छु, आफ्नो दिदीबहिनीहरूको लागि हितको लागि पनि बोल न, निस्वार्थ भावनामा आऊ न दिदीबहिनीको लागि पनि। दिदी बहिनीहरूलाई यस्तो डरलाग्दो दलित भइरहेको छ, आफ्नो दिदीबहिनीहरू दलितको शिकार भइरहेको छ, बोलिदेऊ न, तिमीहरू आएर अगाडि आएर बोलिदेऊ। हामी त्यही त चाहन्छौँ र हामी त्यस्तै मान्छेलाई नै सपोर्ट गर्छौँ जसले चाहिँ हाम्रो हक र अधिकार दिलाउँछ र जसले चाहिँ हाम्रो कतिवटा हाम्रो यहाँ हामीलाई शोषणहरूदेखि बाहिर निकाल्छ, त्यस्तो मान्छेलाई चाहिँ हामीले खोजेको, तलास गरेको। तर आज तक्दामा छैन। डरले लक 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 सस्पेन्डमा राख्छ कि दिदीबहिनीलाई मोहरा बनायो, दिदीबहिनीलाई दल्यो, दिदीबहिनीलाई दुनियाँभरको गर्यो, ठुल्ठुलो कुरा गर्यो। केही राजनीतिक त्यो हो, त्यसमा सीमित हुन्छ राजनीतिक भन्ने कुरा त्यो हो। दिदीबहिनीहरूलाई।
मुक्ति मोर्चा पार्टीले पनि कुरा बुझ्नु र प्रजातान्त्रिक पार्टीले पनि कुरा बुझ्नु कि तपाईँहरू बिगो हुनुभएको छ। क्वेसन हाम्रोबाट छ तपाईँहरूलाई। तिनवटा पार्टीले आज यहाँनिर हामीलाई प्रश्न उत्तर दिनु सक्नुपर्छ कि तपाईँहरूलाई मेजरको पक्षबाट 70 रुपियाँ यहाँनिर हामी टोक्री पैसा दिन्छु भनेर तपाईँहरूलाई भन्नु भएको छैन रहेछ भने पछ्याते हामीले भित्र गर्ने अनुसार तपाईँहरू किन म्यानेजर भाग पुग्नु भयो त? तपाईँहरूलाई दियो पकेट, तपाईँको पकेट भराइदियो म्यानेजरले। यदि तपाईँहरू जनताको हितमा र लेबरको हितमा आउनु भएको भएदेखि तपाईँहरू त्यहाँ जानु भएर पहिला त यहाँ आउनु पर्थ्यो नि त। तपाईँको समस्या के भयो भनेर किन चाहिँ तपाईँहरू डाइरेक्ट म्यानेजर पक्षमा जानुभयो भने पछाडि तपाईँहरूलाई म्यानेजरले गोजी भराइदिएछ। यो प्रश्न हामीबाट तपाईँहरूलाई छ कि तपाईँहरूलाई टेट चाहिँ म्यानेजरले बनाएको होइन नि, फेरि लेबरले बनाएको तपाईँहरूलाई। तब हामीले भित्र गर्छौँ, तपाईँहरू म्यानेजर पक्षमा जाने काम के छ? तब समस्या हामीले सोध्नु पऱ्यो नि त, तपाईँ प्रब्लम के छ भनेर। त्यसको पछाडि तपाईँहरू जानुपर्ने त्यहाँ हो। जब तपाईँहरू म्यानेजरलाई साह्रो भयो तपाईँहरू जानुभयो। यो एउटा क्वेसन छ तपाईँ होइन, एकछिन बोलिदिनु, तपाईँहरू बोलिदिनुहोस्। यो आज एउटा समस्या आयो यहाँनिर, हाम्रो नारीको समस्या आयो यहाँनिर होइन। भोलि हामी यहाँ मोरको पनि समस्या आउँछ फेरि। अब आज मैले यहाँ फेरि म मोरबाट पनि बोल्नुपर्छ। अब फर्स्ट प्लगिङ मोरकोबाट भयो यहाँतिर, ए डेकबाट उयसबाट भयो। टोक्री हुनुपर्छ, पक्का कुरो हुनुपर्छ। 70 रुपियाँको 70 जमाना गयो अब, त्यो पहिलाको जमाना थियो 70 रुपियाँको। अब हामीलाई टोक्री यहाँ त्यहाँ मिलाएर टोक्री दिनु, टोक्री नै बुन्नु। म्यानेजरले सोसियल मिडिया के भनेको थियो? बाँस काट्नु पठाऊ भनेर भन्दै थियो। तपाईँ सोसियल मिडिया तपाईँले हेर्नुभयो होला जम्मैले, दिदीबहिनीहरूले, बाँस काट्नु पठाऊ भनेर भन्दै थियो लेबरलाई। लेबरको पैसा लाएर बाँस काट्नु पठाऊ भनेर भन्दै थियो। त्यो पैसा चाहिँ त्यो क्वेसन हो त्यहाँनिर गर्नुपर्ने। लेबरलाई यहाँ भन्दै त त्यहाँनिर हामी त्यो सोसियल मिडिया बाँस काट्नु पठाऊ त्यहाँनिर। अरे त्यस्तो पनि हुन्छ? हामीले हक र अधिकार माग्दा फेरि बाँस काट, अब बाँस काट्नु लाग्छ 1 महिना, टोक्री बुन्नु लाग्छ 3 महिना, 4 महिना, 4 महिनामा प्लगिङ सक्छ त अन्त। 800 टोक्री बुन्नु, 800 भन्दा कम्ती बुन्नु हुँदैन टोक्री फेरि। हेर्नुहोस् लु, अब सक्छ त अन्त। त्यति बेला चाहिँ हामीले मागेको पैसा टोक्री मागेको यहाँ पैसा देऊ न, टोक्री त हामी बुन्नु लाग्छौँ नि, बस्तीतिर कता कता छ नि, बजारतिर बिक्री गरिराखेको छ। 350 पर्छ बजारमा ल्यायो भनेदेखिलाई। यहाँनिर टोक्री बुन्नु कुरा गरेर टोक्री बुन्नु कसले प्लानिङ गर्छ। अन्त हाम्रो टेटहरू खा खुसी भएर आयो माथि हेर्छ, हामी सोच्यौँ यहाँ हेर्नु बाटै बाटो भनेर बोल्दै थियो त्यहाँनिर अगाडि बसेर। यो टिएमसीको जनमुक्ति मोर्चाको त बोले देखिनँ, यहाँ बाटै बाटो भएर बोल्दै थियो त। यहाँ आउन सोध, हामीले सोध न, हाम्रो गुनासो के छ, लेबरको गुनासो के छ। त्यो म्यानेजरले बोलाउँदा चाहिँ अप्पर खुट्टी लाग्छ, तिमीहरू बोल्छौ त्यहाँ बोल्छौ। हामीबाट क्वेसन तपाईँलाई त्यो छ। हेर्नुहोस्, हामीले हाम्रो हक र अधिकारमा अब भोलि नै अब म यहाँ यतापट्टि गएँ, अब सिक्लिङ कुरा आयो। अब यहाँ डेपको, अब हाम्रो डेपको हामीले पनि अब सिकल चाहियो नि, हामीलाई धाने सिकल चाहियो। अब सुरु भयो अब सिक्लिङको सिकल चाहियो, फेरि सिकल चाहियो भने तपाईँहरू पनि बोल्नुपर्छ फेरि यसरी आएर फेरि अगाडि आएर फेरि हाम्रो फेरि नानीहरू अब तपाईँलाई फर्स्ट ब्लकमा तपाईँ टोक्रीसम्म पक्का दिनुपर्छ। अब हामीले सिक्लिङ अब आयो, अब हाम्रो सिकल छैन, 350 पर्छ सिकल, एउटा सिकललाई किन्नु हो भनेलाई 350 पर्छ। ट्याक्स पुरानो भने के गर्छ, दिनैभरि फलाउनु खोज्छ यहाँनिर हामीलाई उसले।
अब हामीलाई सिकल चाहियो, मिलाउ सिकल। अब यहाँ ट्रेडले आएको छौ, तिमीहरू आएको छौ, सिकल छैन। अब हामी त भोलि छुरी लोको जान्छौँ, छैन हाम्रो हतियार जे छ त्यही लोको जान्छौँ भोलि दिनमा त हामी। सबको समस्या क्रिएट हुन, तर अब यो समस्या क्रिएट नहोस् भनेर चाहिँ हामी तपाईँलाई ट्रेड बनाएको यहाँ चाहिँ। ट्रेडले काम त के त गर्दैन रहेछ त अन्त। हामी देख्यौँ त आज टोक्नेको समस्या धरि मिलाउन सक्दैन यहाँनिर ट्रेडले। अरे टोक्रीको समस्या धरि ट्रेडले मिलाउन सकेन यहाँनिर। कुरा गर्छ ठुल्ठुलो यहाँनिर अप्पर खुटी लाएर म्यानेजरको छेउमा बसेर। यो हो ट्रेड। ट्रेड यति हुन्छ भनेर चाहिँ लेबरको हक र अधिकारको लागि बोल, तिमीहरूलाई हामी साथ दिन्छौँ। हामी पार्टीलाई हेर्दैनौँ, त्यति बेला पार्टीलाई हेर्दैनौँ हामी, प्रजातान्त्रिक पार्टी टिएमसी पार्टीले हेर्दैनौँ हामी। जो सही काम गर्छ, जो लेबरको हितमा बोल्छ त्यसको लागि हामी अगाडि आएको हुन्छौँ। त यहाँ त अगाडि त आउनु सब म्यानेजरको पक्षमा बोलिरहेको हुन्छ त्यहाँनिर। यो चाहिँ तपाईँहरूले अब बन्द गर्नुपर्छ, यो हुँदैन। अब हामीलाई तपाईँलाई हामीले अब तपाईँ चारवटा डिमान्ड तपाईँले बुझाउनु हुन्छ नि सालमा, तपाईँले माथि गएर बुझाउनु, ड्याममै गएर बुझाउनु। त डेकमा तपाईँ आउनुहोस् न, समस्या के छ यहाँनिर तपाईँको चारवटा डिमान्डमा? यहाँ के गर्छ म्यानेजर भएको जान्छ, उनीहरू मिटिङ राख्छ, चारवटा डिमान्ड बुझाउँछ। यहाँ को के बुझाइ बुझाइ हामीलाई लेबरलाई।